धुलो पनि उडिराखेको छ, तर यतैबाट जान्छु। यत्रो मन्दिर गराएर मूर्तिसँग मन्दिरहरूसँग बनाएर। हेलो गाइज, नमस्ते, गुड मर्निङ। के गर्दै हुनुहुन्छ? फेरि पनि आज म लिएर आएँ अर्को मोटो ब्लग। अब म आज उता बर्गहाटतिर जाँदैछु, पूर्वतिर। अनि पूर्वमा गएर पूर्वको के कस्तो छ सबै कुराहरू म देखाउनेछु तपाईँलाई। अनि बाटोमा के कस्तो हुन्छ सबै कुरा मोटो ब्लगिङ थ्रुबाट हेर्नु होला। हाम्रो पूर्वतिरको यात्रा लगभग सायद हामी उहाँ के भन्छ यसलाई, यो ठाउँलाई लगभग हामी घुमैदेखि अझै माथि गइन्छ होला, अनि परासीतिर पनि गइन्छ। अब त्यहाँ के कस्तो हुन्छ सबै कुरा हेरौँ ल। अहिले त भिड छ, एकदमै भिड छ। अनि आज मौसम पनि राम्रो गरेछ, आज दिन दिन भयो। यहाँदेखि पसेर निस्किन्छ, यतादेखि पसेर निस्किन्छु। बाटो रोक्यो क्या एकदम, बाटोले गर्दाखेरि। एक दिन छुट्टी भएर आज खुल्यो नि त, त्यो मान्छेहरूको भिड एकदम धेरै छ आज जताततै। हिजो सबै खाली थियो, आज चाहिँ नि भिडले गर्दा, धुलो धुवाले गर्दाखेरि हैरान गराएको छ। अब हामी जाँदैछौँ पूर्व, अनि घुमैदेखि परासी, अनि परासीतिरबाट गएर अनि फेरि फर्किनेछौँ हामी। अब टिप्परहरू त चलेकै छ, दिनभरि चलेको चलेको हो टिप्पर। अब बिचरा कमाउनु पनि पर्यो यिनीहरूले। यहाँदेखि सबै अब जङ्गल सुरु हुन्छ र जङ्गल पनि छ, लगभग 3-4 किलोमिटरको जङ्गल छ। सबैतिर जङ्गल। यो आर्मी क्याम्पहरू पनि छ, बिच क्याम्प पुग्यो हामी। तल्लो बाटो हाम्रो उसको लागि, तरङ्गको लागि जान सजिलो हुन्छ र अनि अहिले माथिल्लो बाटो हिँडिरहेको छौँ, डाइभर्सन छ। यहाँदेखि किन यस्तो डाइभर्सन गरायो अनि एउटा उकालो एउटा ओह्रालो किन गरायो थाहा भएन त्यो। यसले गर्दा पनि एक्सिडेन्ट हुने चान्सहरू धेरै हुन्छ। सबै बनाइसकेछ, अब कति बेला घटाउने हो थाहा भएन। यो कस्तो डिजाइनको बनायो, को बनायो त्यो थाहा छैन। अब माथिबाट हिँड्ने चाहिने ले गर्दाखेरि कहिले काहीँ एक्सिडेन्ट भएकोमा उडेर तल आउँछ नि त, अनि त्यो चाहिँ नराम्रो, झन् मान्छेहरूको लागि जोखिम बढ्छ यो गर्नाले। यस्तो उकालो ओह्रालो गराउँदाखेरि गाह्रो पर्छ मान्छेहरूलाई चलाउँदाखेरि। न त बाटोहरू पनि राखेको रहेछ, हेर्दै जाऊँ अब कस्तो गराउँछ। यो चितवन र बुटोल जोड्ने बाटो हो। यो पुरा बनिसकेपछि लगभग चितवन जान हामीलाई टाइम लाग्दैन, लगभग 1-1.5 घन्टामा हामी चितवन आउने जाने गर्न सकिन्छ। पहिलाको जस्तो सिस्टम छैन नि त वान वेमा हिँड्ने। अब मान्छेहरूले वान वेमा हिँड्न बिर्सिसकेछन्, त्यही भएर अब अस्ति पनि एक्सिडेन्ट भइहाल्यो। पछाडिबाट केही आएको छैन, अगाडिबाट गाडी आउँदैछ, यो माइक्रोले ओभरटेक गर्न खोजेको खोजै छ। अनि कति छिटो पुग्ने हिजो र दाइहरू छिटो चलाएको पनि हुन्थ्यो। कस्तो धुलो छ गाइस, धुलोले गर्दाखेरि सबै कपडाहरू मैलिन्छ। डाइभर्सनहरू अनि त्यसपछि यो ग्राभलिङ रोडहरू, अफरोडहरू छ, सुस्त हिँड्न पर्यो यहाँ त। अफरोडिङले गर्दाखेरि अलि ढिलै हुन्छ जानलाई, हुन्थ्यो जान र छिटै पुगिन्थ्यो। लगभग अब हामी आधी बाटो आइसकेको छौँ। यहाँदेखि फेरि डाइभर्सन रहेछ यतातिर, बाटो बन्दैछ नि त गाइस, त्यही भएर अहिले डाइभर्सनहरू धेरै छ। अनि चितवनदेखि बुटोलसम्म यात्रा गर्दै हुनुहुन्छ भने राम्ररी गर्नु होला, डाइभर्सनहरू धेरै छ, त्यो चाहिँ नि ख्याल गरेर गर्नु होला। यताबाट जान्छु, सबै यताबाट आउने जाने गरिराख्नु भएको रहेछ। हल्का अफरोडिङ त छ, धुलो पनि उडिराखेको छ, तर यतैबाट जान्छु। त्यो त हामी खैरेनी आइसक्यौँ। अब खैरेनीबाट धेरै नजिकै छ, अब धेरै टाढा छैन। खैरेनी बजार पनि ठिकै बनाइसकेको छ, अब राम्रै भइसकेको छ खैरेनी। जङ्गल सुरु भयो, सुनौको जङ्गलहरू। अब पिकनिकहरूदेखि लिएर सबै खाना यहाँ सजिलो हुन्छ क्या, दामी छ यार ठाउँ यार, दामी लाग्यो यार मलाई यार। यतातिरै सही हुँदो रहेछ क्या, बस्नलाई पनि सही छ। हावापानी पनि राम्रो आउँछ यतातिर, सही दामी रहेछ यार। फेरि वान वे सुरु भयो, यहाँ चाहिँ अब राम्रै चलाउनु पर्यो गाइस। अनि फेरि वान वेमा फेरि अरू अरू पनि अब स्पिडमा आउँछन्, हामी पनि स्पिडमा आउँछौँ, ओभरटेक गर्ने होला छुट्टै हुन्छ, त्यो भएर मिस्टेक हुनसक्छ। त्यही भएर स्लो नै चलाउनु ठिक हो कि, स्लो राइड लङ लाइफ भन्छ नि, त्यस्तै हो। अब नजिकै छ कृष्ण मन्दिर, लगभग ठुलो गराएको छ। दामी हो रहेछ कृष्ण मन्दिर। सायद यता हो कि अझै यो सुनौलभन्दा पारिको त्यो मलाई अलिकति थाहा भएन, तर कृष्ण मन्दिर त लास्टै राम्रो बनाएको त्यो गाइड हेरौँ त गाइड हामी गएर फेरि तपाईँहरूलाई देखाउने छु। हाम्रो कृष्ण मन्दिर नजिकै आइसक्यो, सुनौलमै पर्छ, मलाई त्यस्तै लागिरहेको थियो, सुनौलमै पर्दो रहेछ। गार्डनहरूदेखि लिएर सबै कुराहरू बनाउनु भएको छ यहाँ। म गएर अगाडि गएर फोटो खिच्छु। कृष्णधाम, यो कृष्णधाम भन्छ। अनि यहाँ बस्नलाई अनि कृष्णको भक्तहरू आइराख्नुहुन्छ। कृष्णजीलाई राम्ररी राख्नु भएको छ यहाँ सजाएर, हेर्नुहोस् यत्रो मन्दिर गराएर मूर्तिसँग मन्दिरहरूसँग बनाएर राख्नुभएको छ। अब कृष्णधामले हाम्रो अब कृष्ण भगवान, चञ्चले भगवान र सबैलाई राम्रो बाटो हिँडौँ, सत्कर्म गरौँ भनेर सिकाउनु भएको कृष्णजीलाई राम्ररी निकालेर हेर्नुहोस्। हामीले सधैँ हेरिरहेको कृष्ण भगवान र उहाँले सिकाएको पाठहरू हामी हिन्दू साथीहरूलाई धेरै मनपर्छ। त्यहाँदेखि अब म बाहिर आएर अब फेरि घुमाइतिर जाँदैछु। लगभग हामी नजिकै पुगिसक्यो, सुनौल पुग्यो। सुनौलदेखि नजिकै पुगिसक्यो, नजिकै छ हाम्रो घुमै।